हामीले चाहिँ कृषिको कुरा गरेर अनि त्यो 12,000 वर्ष अगाडिदेखि खास चाहिँ अब केही प्यालेस्टाइनी स्कलरहरूले चाहिँ, आर्कियोलोजिस्टहरूले चाहिँ उनीहरूले चाहिँ त्यो 16,000 वर्ष अगाडितिर पनि त्यो डोमेस्टिकेट गरिसकेको त्यो के भन्छ तपाईँको ग्रेनहरू होइन, अन्नहरू डोमेस्टिकेट गरिसकेको त्यो प्रमाणहरू देखाएको छ। अनि त्यहाँ त्यति बेला उनीहरूको चाहिँ त्यो पोट्री भनेको त्यो माटोको भाँडा बनाउन थालिसकेकोहरू छ, जुन चाहिँ कृषिसँग र पकाउने कुरासँग स्टोरसँग जोडिन्थ्यो, त्यस्तो छ भने। तर डिस्टिङ्क्ट एकदम नै स्पष्ट प्रमाणहरू चाहिँ लगभग 12,000 वर्ष अगाडितिर। अनि त्यो गल्फको वरिपरिको एउटा देशहरू त्यसलाई चाहिँ फर्टाइल क्रिसेन्ट भन्छ होइन, भने उत्पादनशील उर्वर अर्धचन्द्र भनौँ न, उत्पादनशील अर्धचन्द्र। त्यो चाहिँ तपाईँको जस्तै जोर्डन, सिरिया, यता माथि टर्की, अनि यता आएर इराक, इरान होइन, लेबनान, प्यालेस्टाइन, यो एरिया जुन गल्फ यस्तो छिरेको छ नि वरिपरिबाट तपाईँ देशहरू छ नि, हो त्यो देशहरूमा सबभन्दा पहिला कृषिको सुरुवात भएको चाहिँ प्रमाणहरू छ। त्यसले गर्दा हामीले कृषिको सुरुवात चाहिँ 12,000 वर्ष अगाडि करिब करिब भयो भन्छौँ। त्यो चाहिँ खास गरी त्यो पश्चिम एसियाको कुरा हो त्यो। तर त्यहाँबाट त्यो डिफ्युज भएर जानलाई होइन, कतिपयले इन्डिपेन्डेन्ट इभोल्युसनको कुरा नै गरेका छन्, जस्तै अब इन्डोनेसिया, चाइनामा धान चाहिँ त्यहाँबाट आफै आएको हो भन्ने खालको कुराहरू छ होइन, देखिन्छ। अब मकै, आलु जस्तो अन्नहरू चाहिँ मेक्सिको, पेरुबाट आएको छ होइन।
सो फर्स्टमा जब गल्फ रिजनमा एग्रिकल्चर सुरु भयो, कस्तो काइन्ड अफ क्रप्सहरू गर्थ्यो होला?
त्यसमा चाहिँ तपाईँको विट, बार्ली, सर्गमहरू अनि बिन्सहरू, यो चाहिँ मेजर सिरियलहरू चाहिँ त्यति बेला देखिएको चाहिँ त्यो हो।
सो त्यतिखेर एग्रिकल्चर सुरु कसरी भयो होला? किनभने पहिला सुरु त जे भेटायो त्यो हार्भेस्ट गर्ने होला इनिसियली फेजमा त, त्यसलाई तर कन्ट्रोल्ड इन्भाइरोमेन्टमा र होइन यो त हामीलाई भोलि पनि चाहिन्छ, स्टोर पनि गर्नुपर्छ र हामीलाई चाहिएको हिसाबले रेप्लिकेट गर्दै जानुपर्छ भन्ने चाहिँ कसरी सुरु भयो होला चाहिँ?
हो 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 हो। यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है। र मेरो विचारमा अहिलेसम्म पनि आर्कियोलोजिस्ट, एन्थ्रोपोलोजिस्टहरूले ठ्याक्कै एन्सर नपाएको क्वेसन चाहिँ यो हो। तर पहिला चाहिँ के थियो भने अलि अगाडि चाहिँ यो पपुलेसन ग्रोथ थ्योरी भन्थ्यो क्या। त्यति बेलातिर चाहिँ त्यो ठाउँमा करिब 10,000 वर्ष लास्ट ग्लासियल सिक्वेन्समा हामी अन्तिम हिम युग होइन, त्यति बेला त्यसपछि त्यो ठुलो एउटा चाहिँ तपाईँको यो डेसिकेसन, यो के भन्छ डेजर्टिफिकेसन क्या भनेको त्यो सुक्खा लाग्यो होइन, सुक्खा लाग्यो। सुक्खा लागेपछि अब मान्छेहरूले त अनि अब जनसङ्ख्या चाहिँ बढेको छ, अनि केही न केही त उपाय त निकाल्न पऱ्यो भन्दाखेरि त्यो बढ्दो जनसङ्ख्यालाई धान्नको लागि उनीहरू अनि करिब करिब कृषि त्यो बेलासम्म आइसक्दाखेरि मान्छेहरू चाहिँ लामो लामो अवधिभरि एउटै क्याम्पमा बस्ने अथवा चाहिँ त्यो पर्मानेन्ट सेटलमेन्टमा बस्ने खालको जस्तो भइसकेको थियो। त्यो कारणले गर्दा खास चाहिँ कृषिको कारणले गर्दा भएको हो, तैपनि त्यो खालको ट्रेन्डहरू देखिन्छ। किनभने त्यो ठ्याक्कै त्यो बोर्डर लाइन त छुट्याउनु मिल्दैन होइन। जस्तै टुल्सहरू भन्यो भने हामीले अब नियोलिथिक यस्तोलाई नियोलिथिक टुल्सहरू भन्छ, यस्तोलाई प्यालोलिथिक टुल्सहरू भन्छ।
हो,
अब त्यो प्यालोलिथिक र नियोलिथिकको बिचमा मेसोलिथिक भन्ने छ। त्यो मेसोलिथिक भनेको चाहिँ ट्रान्जिसनको फेज हो होइन। अब त्यो मेसोलिथिक कसैमा एकदम लामो हुन्छ, कसैमा छोटो हुन्छ। इन्डियन आर्कियोलोजिस्टहरूले इन्डियन सबकन्टिनेन्टमा चाहिँ कुनै कुनै ठाउँमा मेसोलिथिकै छैन भन्छ, एकैचोटि प्यालोलिथिकबाट नियोलिथिकमा ट्रान्जिसन हो भन्छ। अब त्यो एउटा पाटो हो।
त्यो कसरी हुन्छ?
त्यो चाहिँ अब यस्तो, अब तपाईँको टेक्नोलोजिकल इनोभेसन कुराहरू अनि त्यो डिफ्युजन कुरा अनि अर्कोसँग कन्ट्याक्टमा गयो भने होइन एकैचोटि नयाँ जस्तो भनौँ न, त्यो हिसाबले चाहिँ एउटा हुनसक्छ भन्ने इन्डियनहरूको एउटा आर्गुमेन्ट छ।
ए, एकैचोटि इन्फर्मेसन ट्रान्सफर भयो, राइट।
तर मेसोलिथिकको पाइन्छ, त्यो तपाईँको ट्रेसहरू पाइन्छ। जस्तै उदाहरणको लागि अब हामी धेरै जस्तो रिफरेन्स चाहिँ युरोपको लिन्छौँ। अनि युरोपमा चाहिँ त्यो अघि भनेको 22 लाख वर्षदेखि झन्डै झन्डै तपाईँको 20,000 वर्ष अगाडिसम्म चाहिँ त्यो प्यालोलिथिक नै हो। त्यो प्री प्यालोलिथिकदेखि अप अनि lower Paleolithic, middle Paleolithic, upper प्यालोलिथिकहरू प्यालोलिथिक पिरियडै हो त्यो होइन, पुरा पाषाणकालीन अवधि नै हो। अनि त्यसपछि त्यो मध्य पाषाणकालीन भन्छ उनीहरूले, मेसोलिथिक एज सुरु भन्छ। अनि 20,000देखि 7,500 वर्षसम्मको अवधिलाई चाहिँ उनीहरूले मेसोलिथिक, अनि 7,500 वर्षपछिलाई चाहिँ नियोलिथिक हो युरोपको केसमा। तर वेस्टर्न एसियामा आइसकेपछि त्यो नियोलिथिक त अघि नै सुरु भइसक्यो होइन, कृषि नै सुरु भइसक्यो नि अघि नै। त्यसले त्यति बेला त नियोलिथिक कृषिलाई नै नियोलिथिक रेभोल्युसन भन्छ खास नभए एकदम नै एकदम नै एकदम नै।
ओके, सो एकदमै रिजन बेस्ड रहेछ हामीहरूको यो एराहरू कुरा गर्दाखेरि चाहिँ। ओके,
त्यसले गर्दा हामीले हाम्रो कुरा गर्दा 10,000 वर्ष अगाडिदेखि खेतीपाती यस्तो भएपछि भनेर नेपालको कुरा गर्न थाल्नु पऱ्यो, त्यो होइन। साउथ एसियामा नेपालमा कहिलेदेखि भयो होला भनेर हेर्ने हो होइन। डेफिनेटली त्यो वेस्टर्न एसियाभन्दा पछि हो होइन। त्यसरी चाहिँ भनौँ न हेर्नुपर्ने हुन्छ र त्यसरी नै हेर्ने हो। त्यो रिजनल बेसमा एकैचोटि संसारभरि सबै घटनाहरू एकैचोटि भएको छैन। अनि त्यो कृषिको कुरा तपाईँलाई सोधिराख्दा यो कुरा अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि अलिक उ भयो। अनि नियोलिथिक रेभोल्युसन भनेको चाहिँ त्यो कृषिको सुरुवातलाई हामी नियोलिथिक रेभोल्युसन भन्छौँ। त्यसलाई अरू चाहिँ एभोल्युसन हो। त्यो चाहिँ किन रेभोल्युसन हो भन्दाखेरि त्यसले चाहिँ होल ह्युमन हिस्ट्रीलाई नै ट्रान्सफर गरिदियो क्या, मान्छेको बायोलोजीलाई, मान्छेको अब जुन सोसाइटी सोसियल अर्गनाइजेसन्सहरूलाई होइन। अनि जसरी मान्छे 22 लाखदेखि 10,000 वर्ष अगाडिसम्म जसरी मान्छे बाँचिया थियो सांस्कृतिक मान्छेको रूपमा, 10,000 वर्षभन्दा यता आएपछि ठ्याक्कै त्यो ठुलो परिवर्तन ल्याइदियो त्यसले, कृषिले चाहिँ। तर कृषि कसरी सुरु भयो अघि तपाईँले भन्नुभएको छ, एउटा चाहिँ जनसङ्ख्याको वृद्धिको सिद्धान्त थियो। त्यसले के भन्यो भने जनसङ्ख्या एकदम नै बढेपछि अब भइराखेको स्रोतहरूले धान्न सकेन, उनीहरूलाई केही न केही नयाँ खालको इनोभेसन त गर्नु पऱ्यो, अनि त्यो चाहिँ कृषि थियो। उनीहरूले जबरजस्ती त्यसरी कृषि सुरु गरे भन्छ होइन। तर जनसङ्ख्याको वृद्धिको सिद्धान्तको समस्या के भयो भने अब आर्कियोलोजिस्टहरूले कृषि भएको ठाउँहरूमा जुन अब तपाईँको यो आर्टिफ्याक्टहरूको कुराहरू अनि त्यो फोसिल्सहरूको स्टडीहरू गरेर हेर्दाखेरि के देखियो भने एक्चुअली यो कृषि सुरु हुनुभन्दा अगाडि जनसङ्ख्या वृद्धि होइन कि कृषि सुरु भइसकेपछि जनसङ्ख्या भत्तै बढा देखियो होइन। त्यसले गर्दाखेरि जनसङ्ख्या वृद्धिको कारण चाहिँ के अरे कज इफेक्ट भयो।
कज एन्ड इफेक्टको कुरा आयो, कुन कज हो कुन इफेक्ट हो?
तर खासै त्यसले गर्दा पहिला मान्छेहरूले चाहिँ जनसङ्ख्या वृद्धि चाहिँ कज हो र कृषि इफेक्ट भन्ने थियो। अब अहिले चाहिँ पछि चाहिँ के भयो भने अहिले डोमिनेन्ट तपाईँको नेरेटिभ्स र अब अहिलेसम्म साइन्टिस्टहरूले भनेको कुरा चाहिँ के हो भने कृषि चाहिँ कज हो र जनसङ्ख्या वृद्धि चाहिँ भत्तै जनसङ्ख्या वृद्धि चाहिँ इफेक्ट हो भन्ने होइन।
ओके,
अनि त्यो लजिकल किन पनि छ भने अब हेर्नुहोस् है, सामान्यतः कृषि भइसकेपछि मान्छे एक ठाउँ बस्नु पऱ्यो होइन, वर्षौँसम्म लाग्छ त्यो पाक्नुलाई, अनि पाकेको कुराहरूलाई स्टोर गर्नु पऱ्यो, अनि त्यसपछि त्यो स्थायी रूपमा पर्मानेन्ट सेटलमेन्टहरू हुने भयो होइन। अनि अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण जनसङ्ख्याको हिसाबले हेर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के भने अब त्यो मेल र फिमेलको बिचको चाहिँ मेटिङ चान्सेसहरू हाई भयो होइन। अनि त्यसपछि अनि त्यो जुन बच्चा जन्मिने कुरा र बच्चा जन्मेकोलाई हुर्किने कुरा होइन, पहिला चाहिँ त्यो तपाईँको चाहिँ यो बच्चाहरू बाल मृत्युदर त एकदम नै हुन्थ्यो होइन, किनभने अब आज पायो ठेगान छैन, बस्ने ठाउँ छैन, अर्को ठाउँमा पुग्नुपर्छ।
हो।
तर जब एक ठाउँ बस्न थाल्यो र अनि खानेकुराको सुरक्षा भयो अब होइन, खाद्य सुरक्षा पनि भयो, एक ठाउँ बस्न थाल्यो भनेपछि अनि त्यसपछि त्यो मेटिङ चान्स पनि बच्चाको सर्भाइभल चान्स पनि एकदम नै बढेर अनि भत्तै जनसङ्ख्या बढ्यो होइन। त्यसरी देखिन्छ आर्कियोलोजिकल डेटाहरूले त्यसरी देखाउँछ। त्यो कारणले त्यो भएन। अब अरू के हो त भन्दाखेरि अब दुई तिनवटा अरू सिद्धान्तहरू छ जो चाहिँ अलिक बढी लजिकल र अलि अहिले साइन्टिस्टहरूले काम गरिराखेको, आर्कियोलोजिस्टहरू एन्थ्रोपोलोजिस्टहरूले चाहिँ अलिक बढी फोकस गरेर काम गरेको एक्सप्लानेसन चाहिँ के हो भने एउटा चाहिँ त्यो अघि डेसिकेसनको सिद्धान्त हो। डेसिकेसन भयो नभइसकेपछि अनि अब उनीहरूले चाहिँ त्यो केही सर्टेन ओएसिसहरूमा होइन, जहाँ अलिकति पानी छ, अलिकति हरियो छ, त्यहाँ जनावरहरू मान्छेहरू सब एक ठाउँमा ग्यादर हुन थाले। अनि त्यो चाहिँ पहिलोचोटि हो जहाँ चाहिँ जनावर र मान्छेहरू एकदम नजिक भयो भन्छ क्या। अनि कतिपय त्यो डोमेस्टिकेसन, जनावरको डोमेस्टिकेसनको कुरा पनि त्यहाँबाट सुरु भयो भन्छ है।
लगभग कति वर्ष, कति हजार वर्ष अगाडि होला यो?
त्यही 12-15 हजारकै कथाहरू हो यो जुन
ओके, सो अराउन्ड एग्रिकल्चर र डोमेस्टिकेसन त्यही त्यही टाइममा सुरु भयो होला।
हो, त्यही हो। अब काहीँ काहीँ चाहिँ डोमेस्टिकेसनको कथा अलिक अगाडि पनि छ होइन, त्यो फेरि पनि त्यो फरक फरक ठाउँबाट हेर्नुपर्ने हुन्छ। जस्तै घोडाहरूको, कुकुरहरूको मान्छेहरूले धेरै अगाडिदेखि पाल्न थालेको देखिन्छ होइन। अब त्यसपछि त्यो क्रममा नै मान्छेहरूले अब एक ठाउँमा जमाउनु पऱ्यो, एक सीमित ठाउँ छ, अनि त्यहाँ उनीहरूले चाहिँ वास्तवमा त्यो कसरी बिरुवाहरू हुर्किन्छ बढ्छ हेर्न थाले भन्ने भयो होइन। अब अर्को थरीहरू भन्छ खास गरी अब ग्यादरिङमा जाने र यो घरमा बसेर हेर्ने काम महिलाहरूले, उनीहरूले चाहिँ त्यो फालेको अन्नहरू फल्यो होइन, त्यो कसरी हुर्किन्छ हेऱ्यो, त्यहीँबाट फेरि अन्न फल्दो रहेछ, अनि यसो गर्न सकिन्छ भन्ने खालको आइडिया भयो होइन। त्यो आइडियाले चाहिँ उनीहरूलाई त्यो कल्पनाशीलता, त्यो विचारले चाहिँ उनीहरूलाई कृषिमा सुरु गर्न प्रेरित गर्यो भन्छ। अनि कतिले के भन्छ भने खासै यो तपाईँको जहाँ त्यो पहिला जुन वाइल्ड रूपमा फल्थ्यो नि होइन, जस्तै बार्लीहरू विटहरूको कुरा गऱ्यौँ हामीले, लेन्टिल्सहरूको कुरा गऱ्यौँ, जहाँ वाइल्ड रूपमा फल्थ्यो त्यही ठाउँमा नै तपाईँको के भन्छ मान्छेहरूले त्यो अब्जर्भ गर्न पायो र उनीहरूले त्यसलाई चाहिँ डोमेस्टिकेट गर्न थाल्यो क्या। उनीहरूले पहिला चाहिँ त्यो इन्भेन्ट भन्दा पनि डोमेस्टिकेट गरे हो नि त होइन, वाइल्डलाई डोमेस्टिकेट गरायो, त्यसरी गर्न थाल्यो भनेर भन्छ। अनि कतिले चाहिँ त्यो एज जोन हाइपोथेसिस भन्छ भने त्यो जहाँनिर त्यो फल्थ्यो पहिला होइन, जङ्गली रूपमा नै फल्थ्यो र त्यो हार्भेस्ट गरेर उनीहरूले त्यसलाई खान सक्थ्यो भने त्यहाँ किन चाहियो? जब मान्छे त्यो एउटा समूह चाहिँ बर्डिङ अफ भन्छ नि, त्यो एउटा झुन्ड नै अर्कोतिर सरेर गयो होइन, जहाँ चाहिँ त्यो थिएन त्यो ठाउँमा चाहिँ यहाँबाट मान्छेले आइडिया लगेर त्यहाँ ल्याएर उत्पादन सुरु गर्यो भन्छ।
ओके,
त्यसले गर्दाखेरि त्यो मल्टिपल त्यो एक्सप्लानेसन्सहरू छ त्यो। तर एउटा कुरा चाहिँ सिम्पल हेर्दाखेरि चाहिँ जनसङ्ख्या वृद्धि भयो, उनीहरूलाई खाद्यान्न पुगेन, त्यसले गर्दा कृषि सुरु गरे भन्ने कुरा चाहिँ होइन भन्ने चाहिँ
अहिले वाइडली एक्सेप्टेड त्यही नै हो थ्योरी चाहिँ।
वाइडली एक्सेप्टेड त्यही नै छ।
ओके,
तर कसरी भन्ने कुरामा चाहिँ तिन चारवटा हाइपोथेसिसहरू छ र तिन चारवटै बराबर उत्तिकै जिम्मेवार हुन सक्छन्।